हेलो गाइज, आज मैले सामाजिक सञ्जाल युज गरिरहेको जता पनि यो पुजा बोहरा काण्ड देखिरहेको छु है। यस्तो
तिर चाँडै जुन मलाई भाइरल गरेर मेरो हरेक फोटो भिडियोहरू जुन सामाजिक सञ्जालभरि चर्चा गरिरहेछ नि, यो कुनै थर्ड पर्सन
यस्तो जता पनि देखिरहेको छु होइन। अब यस्तो छ होइन,
परामाथि गर।
यस्तो छ जहाँ यो काण्ड चाहिँ
कट। परामाथि गर न, परामाथि गर, परामाथि गर न, छिटो छिटो बाबा, परामाथि गर न। कट।
मान्छे आएर कोही तेस्रो मान्छे आएर गरेको होइन।
यस्तो यस्तो काण्डहरू चाहिँ
खुद मेरो बुढाले मसँग खुद मेरो।
देखिरहेको छ है।
ए, त्यो कस्तो हो भने सर, यो खालि मलाई आरोप लगाइरहेको छ, पुजा बोहराको बुढा हो म।
ए, देव बोहरा भने तपाईँ हो?
हजुर, हो म।
हजुर, के भएको रहेछ तपाईँ?
यस्तो छ कि त्यो मान्छे भनेको अनिल बाबु भन्ने मान्छे छ होइन, एउटा त्यो हाम्रै त्यो बझाङको, त्योसँग धेरैचोटि 2-3 साल भयो कि त्योसँग गएँ त्यो मान्छे। अनि त्यसले हजुर फेरि यो एक दिन मसँग आएको त्यो मान्छे होइन यहाँ भेट्नलाई।
हजुर हजुर।
अनि त्यो मान्छे भेट्नलाई आएर त्यो मान्छे कहाँ गयो, अनि त्यो मान्छेले मेरो फोटो र अनि आफ्नो फोटो हालिदियो कि त्यो पूजाले पहिला त्यो फोटो हालेर, अनि त्यो मान्छेले त्यो मसँग आइसक्यो त्यसलाई छोडी यताउति भनेर त्यो बोयफ्रेन्डले त्यो अनिल बाबु भन्ने के,
हजुर, त्यो त्यो पुजा तपाईँको श्रीमती हो कि? हजुर।
त्यसले गर्दा अहिले मेरो उल्टा मेरो बदनाम गरेर यहाँ भिडियो सिडियो हाले, त्यसले कसले हालेर के गरेर त्यसैलाई देखाएर त्यसैले बनाउन लगाएर त्यसले गरेर त्यो अनिल बाबुले बनाएको भिडियो अहिले मेरो बेइज्जत गरेर मैमाथि खनिन लाग्यो। त्यो कानुनमा यस्तो गर्छ भोलि यहाँ सबै मान्छे उसका माइतीदेखि लिएर पहिलेदेखि लिएर सबै मान्छे छन्, सबलाई थाहा छ क्या त्यो मान्छे के।
भनेपछि यस्तो र यस्तो त्यो भिडियो।
अब यस्तो सामाजिक सञ्जालमा होइन यस्तो काण्ड होइन के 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 होइन, नेपालमा त हुने नै यस्तै काण्डहरू भइरहन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन, प्रतिक्रिया दिनुहोला। धन्यवाद।